प्रधानमन्त्री बालेन शाहले ल्याएको नेपाल विशेष सेवा ऐन सम्बन्धी विधेयक संसदीय समितिबाट जस्ताको तस्तै सदर, कुनै संशोधन भएन। सम्पत्ति शुद्धिकरण मुद्दामा चक्रे मिलन र उनकी श्रीमतीलाई सर्वोच्च अदालतबाट सफाई, अवैध सम्पत्ति आर्जनको आरोप पुष्टि भएन। काङ्ग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेलालाई देउवाले सम्बोधन गर्ने, स्वदेश फर्किँदा राज्यबाट धरपकड भए कडा प्रतिवाद गर्ने चेतावनी। काङ्ग्रेस विशेष महाधिवेशन विवादमा गगन थापाको चुनौती, मेरो नेतृत्वमा भएको महाधिवेशन पूर्ण रूपमा विधान सम्मत छ, आवश्यक परे अदालतमै फेरि वैधानिकता पुष्टि गर्छौं। सांसदलाई नियम पालना गर्न भन्ने, प्रधानमन्त्रीलाई नभन्ने सभामुखको भूमिकामाथि महेन्द्र बहादुर शाहीको संसदमै प्रश्न। प्रतिनिधि सभामा मनिष झाको सरकारमाथि कडा प्रहार, सरकार सञ्चालनमा ढङ्ग पुगेन। वर्तमान अवस्था स्वीकारेर लोकतान्त्रिक राज्यका लागि नयाँ मूल मन्त्र तय गर्नुपर्छ। सदनमा रमेश परसाईको प्रश्न, प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? मेरो गाला मेरै चड्कन भन्दै परसाईले गर्नुभयो सरकारको आलोचना। हिजो आफैले गरेका भाषण सम्झिँदा लाज लागेर आउँछ। रासोपा सांसदलाई खुसबु ओलीको सुझाव, प्रधानमन्त्री समक्ष डेलिगेसन जानु। सीमा विवाद सम्बन्धी अभिव्यक्ति सच्याए संसदको अवरोध स्वत अन्त्य हुन्छ। प्रधानमन्त्री प्रत्यक्ष प्रश्न उत्तरबाट उम्किन मिल्दैन। प्रतिनिधि सभामा सभामुखसँग रुलिङको माग गर्दै युवराज दुलालको सरकारमाथि दबाव। भदौबाट देशव्यापी आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय, माग सम्बोधन नभए थप कडा सङ्घर्षमा उत्रिने चेतावनी। ट्रमा सेन्टर लाहान सार्ने निर्णयको विरोधमा ढल्केबरमा चरणबद्ध आन्दोलन घोषणा। प्रस्तावित स्थानमै निर्माण गर्न स्थानीयको सरकारलाई चेतावनी। संसदमा हर्क साम्पाङको आक्रोश, हिन्दू सम्राट सेनामाथि अनुसन्धान गरी सेना नामका सबै संगठनमाथि प्रतिबन्ध लगाउन सरकारसँग माग। रोहिणीबाटै मन्त्रालय सञ्चालन गर्ने मन्त्री सुनिल लम्सालको घोषणा, कार्यालयमा होइन आयोजना स्थलमै बसेर काम गर्छु। किसानको बाली र बजार दुवै सङ्कटमा रहेको भन्दै रासोपा सांसद सुनिल खड्काको माग, बाँदर नियन्त्रणका लागि प्रभावित प्रत्येक वडामा 10 जना हेरालु खटाउन सरकारलाई आग्रह। ट्राफिक नियम उल्लङ्घनमा कारवाही आवश्यक भए पनि प्राथमिकता दुर्घटना न्यूनीकरण र नागरिकको सुरक्षित यात्रामा रहेको प्रहरी प्रवक्ता काफ्लेको भनाई। ग्यास अभावबारे संसदमा उद्योग मन्त्री गौरी कुमारीको छारा टार्ने जवाब, कारणबारे स्पष्ट हुन नसक्दा सांसद असन्तुष्ट। निषेधित क्षेत्र पदयात्रामा विदेशी पर्यटकको उल्लेखनीय उपस्थिति, अध्यागमन विभागको तथ्याङ्कमा मनास्लु सबैभन्दा लोकप्रिय गन्तव्य। विराटनगर छापा प्रकरणमा प्रहरी हेडक्वार्टरले मान्यो कमजोरी, सूचना भेरिफाई प्रक्रिया प्रभावकारी हुन नसकेको स्वीकार। 15 बुँदे माग राख्दै म्यानपावर व्यवसायीले गरे शुक्रबारदेखि वैदेशिक रोजगारमा श्रमिक पठाउन बन्द। सरकारी लेटर प्याड दुरुपयोग र सार्वजनिक जग्गामा पोखरी निर्माणको आरोप लागेका प्रतापपुर अध्यक्ष यादवलाई पक्राउ गर्न लागेको बेला उच्च अदालतको रोक, आत्मदाहको चेतावनीले बढाए तनाव। तलब वृद्धि, महँगी भत्ता, वृत्ति विकास र सरुवाका विषयमा शिक्षक महासंघको कडा अडान, सबै शिक्षक कर्मचारीलाई समान व्यवहार गर्न सरकारसँग जोरदार माग। र आजको हेल्थ टिप्समा मोबाइलको प्रयोगले बालबालिकाको विकासमा पर्न सक्ने असर के के हुन् भन्ने जानकारी सहित। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 23 गते शनिबार। आज साउन कृष्ण दशमी। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा। नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई संसदीय समितिले जस्ताको तस्तै सदर गरेको छ। प्रतिनिधि सभाले यो विधेयकमाथि दफावार छलफल गर्न राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। समितिले सरकारले जस्तो ल्यायो त्यस्तै सदर गरेको हो। यस सम्बन्धी प्रतिवेदनमै भनिएको छ, नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 बहुमतले प्रस्तुत रूपमा पारित। शुक्रबार प्रतिनिधि सभाको बैठकमा यो प्रतिवेदन पेश भएको छ, जहाँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुहुनेछ। यो विधेयक प्रधानमन्त्री बालेन्द्र शाहले ल्याउनु भएको हो। गत असार 15 गते प्रतिनिधि सभामा दर्ता भएको यो विधेयकमाथि असार 25 गते सभामा सैद्धान्तिक छलफल भएको थियो। त्यसपछि सांसदहरूले संशोधन प्रस्ताव राखे।
अनि असार 30 गते प्रतिनिधि सभाको दफावार छलफलका लागि संसदीय समितिमा पठाइएको थियो। संसदीय समितिले विधेयक बहुमतले पारित गरेर शुक्रबार सभामा विधेयकको प्रतिवेदन पेश गर्न लागेको हो। सर्वोच्च अदालतले गुण्डागर्दीबाट अवैध रूपमा सम्पत्ति कमाएको आरोप खेपिरहेका मिलन गुरुङ र उनकी श्रीमती इन्दिरा घले गुरुङलाई सफाई दिएको छ। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र मेघराज पोखरेलको इजलासले 8 वर्ष अघिको विशेष अदालतको फैसलालाई सदर गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि 7 करोड 8 लाख रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको आरोप लगाएको थियो। 10 माघ 2074 विशेष अदालतले उनीहरूलाई सफाई दिएको थियो। सफाई विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सर्वोच्च अदालतमा पुनरावेदन दिएको थियो। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई निवर्तमान सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने जानकारी दिएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उक्त समूहले साउन 29 देखि 31 गतेसम्म हुने राष्ट्रिय भेलालाई देउवाले सम्बोधन गर्ने जानकारी गराएको हो। राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले देउवा साउन 26 गते स्वदेश आउने र उक्त भेलामा सहभागी हुने बताउनुभयो। त्यस्तै उहाँले देउवा स्वदेश फर्किँदा राज्यको तर्फबाट धरपकड भए त्यसको विरोध गर्ने जनाउनुभयो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफ्नो नेतृत्वमा भएको पार्टीको विशेष महाधिवेशन विधान सम्मत भएको दोहोर्याउनु भएको छ। अदालत समक्ष विशेष महाधिवेशनको वैधानिकता फेरि पुष्टि गर्न आफूहरू तयार रहेको उहाँको भनाइ छ। शुक्रबार पार्टी निकट आदिवासी जनजाति महासंघको कार्यक्रममा बोल्दै थापाले आगामी 24 गते बस्ने पार्टी केन्द्रीय समितिको बैठकमा अदालतको आदेशबारे राम्रोसँग छलफल गरेर धारणा बनाउने बताउनुभयो। यसमा कुनै हतार गर्नुपर्ने आवश्यकता नभएको टिप्पणी पनि गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर शाहीले सभामुखले पटक पटक सांसदहरूलाई प्रतिनिधि सभा नियमावली पालना गर्न भनेको स्मरण गराउनु भएको छ। तर प्रधानमन्त्री बालेन शाहलाई किन नियमावली पालना गर्न नभनेको भनेर सभामुख डोलप्रसाद अर्याल डीपीलाई प्रश्न गर्नुभएको छ। यहाँ सभामुखले निरीह सांसदहरूलाई पटक पटक भन्ने गर्नुभएको छ, तपाईहरूले बनाएको नियमावली हो, यो नियमावलीको अक्षरश पालना गर्नुहोस्। शाहीले थप्नुभयो, यही नियमावलीमा भएको व्यवस्था प्रधानमन्त्रीले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? उहाँ थप्नुहुन्छ, प्रधानमन्त्रीलाई नियमावली कार्यान्वयन गर्न गराउन नसक्ने अनि यहाँ सांसदलाई पटक पटक कार्यान्वयन गर, कार्यान्वयन गर भनिरहनु पनि सभामुखमाथि गम्भीर प्रश्न हो। यो प्रश्न बुझेर सभामुखले सबैलाई नियमावली पालना गर्न लगाउनु पर्ने उहाँको आग्रह छ। प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ प्रधानमन्त्री र निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सरकार सञ्चालनमा ढङ्ग नपुगे झैँ लागेको टिप्पणी गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले यसलाई स्वीकार गर्नुपर्ने बताउनु भएको हो। यो लोकतान्त्रिक राज्यको लागि र अहिलेको परिस्थिति हेर्दा एउटा मूल मन्त्र आवश्यक रहेको बताउनुभयो। राज्य प्रणालीमा, राज्य सञ्चालनमा, संविधान र लोकतन्त्रको संरक्षणमा के मूल मन्त्र आवश्यक छ भनेर हेर्दा के लाग्छ भने राज्यप्रतिको भरोसा, राष्ट्रप्रतिको आत्मविश्वास। उहाँले भन्नुभयो, यो दुईटा कुरा लक्षित मूल मन्त्र राखेर आफ्नो राज्य सञ्चालन सबै पद्धतिहरूलाई, सबै कुराहरूलाई यसमा केन्द्रित गर्यो भने अलि हामी केही हासिल गर्न सक्छौँ। उहाँले सरकारको योजनालाई सही भए पनि सञ्चालनको ढङ्ग भने नपुगेको बताउनुभयो। अहिलेको कुरामा इन्टिग्रिटीको प्रश्न छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने लाग्छ, सांसद झा थप्नुहुन्छ र त्यो स्वीकार्नुपर्छ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश परसाईले खाना पकाउने ग्यासको अभावलाई लिएर सरकारको चर्को आलोचना गर्नुभएको छ। शुक्रबार सदनमा बोल्दै उहाँले हिजो आफैले गरेको भाषण सम्झेर आफैलाई लाज लागेको बताउनुभयो। रासपा सभापति रवि लामिछाने निकट परसाईले सम्बोधनको सुरुवातमा भन्नुभएको थियो, सभामुखज्यू, म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। आफूले चुनाव ताका सरकारी कार्यालयहरूमा त्यत्रो लाइन, रासपाको पालामा अलि अनलाइन भनेर गरेको भाषण उहाँले सम्झनुभयो। त्यसबेला गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभर रातभर मध्यरातसम्म लाइन बसेका दृश्यले मलाई त साँच्चीकै लाज लागेको छ, उहाँले भन्नुभयो। प्रसाईले सरकार सामु दुईवटा प्रश्न तेर्स्याउनुभयो, जुन यस्ता थिए: प्रधानमन्त्री र मन्त्रीहरूका क्वार्टरमा अहिले ग्यासको अभाव छ कि छैन? यदि कृत्रिम अभाव सिर्जना भएको र सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालोबजारी भइरहेको भए कालोबजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? प्रसाईले जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला र ह्यान्डसम अनुहार खोजेको नभएर नयाँ चरित्र खोजेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सत्तारूढ दल रासपाका सांसदहरूलाई प्रधानमन्त्री बालेन्द्र शाह समक्ष डेलिगेसन जान सुझाव दिनुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सांसद ओलीले प्रधानमन्त्री समक्ष डेलिगेसन गएर संसदमा के भइरहेको छ भन्ने अवगत गराउन रासपा सांसदहरूलाई सुझाव दिनुभएको हो। तपाईँले बोल्नुभयो, त्रुटि भयो। नेताको शक्ति भनेकै गल्ती स्वीकार गरेर उदारता देखाउने हो, त्यसमा क्षमा माग्नु परेन, त्रुटि सच्याइदिनुहोस्। नेपालले भारतको सीमा मिचेको छैन भनेको दिन संसदको विरोध अन्त्य हुन्छ, उहाँले भन्नुभयो। यो कुरा प्रधानमन्त्रीलाई भेटेर भन्न रासपाका सांसदहरूलाई सुझाउनुभयो। नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधि सभामा प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सहभागी गराउन सभामुख डोलप्रसाद अर्यालले रुलिङ गर्नुपर्ने माग राख्नु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा पार्टीका तर्फबाट बोल्दै नेकपा प्रमुख सचेतक युवराज दुलालले यस्तो माग राख्नु भएको हो। सम्माननीय प्रधानमन्त्रीज्यू, यो संसदको सबैभन्दा ठूलो नेता बालेन्द्र शाहलाई हाम्रो नियमावली अनुसार संसदहरूको प्रश्न उत्तर कार्यक्रममा पनि सहभागी हुनको लागि र गराउनको लागि उहाँलाई रुलिङ गर्न सभामुख मार्फत आह्वान गर्न चाहन्छु, उहाँले भन्नुभयो। प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर सम्बन्धी व्यवस्था छ। शिक्षक महासंघको तेस्रो राष्ट्रिय परिषद बैठकले भदौबाट आन्दोलन गर्ने निर्णय गरेको महासंघले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। परिषद बैठकले आगामी भदौबाट आन्दोलन गर्ने लगायतका 15 बुँदे निर्णय सार्वजनिक गरेको छ। आन्दोलनको मिति र कार्यक्रम तय गर्ने अधिकार परिषदबाट विस्तारित कार्यदलीय बैठकलाई प्रत्यायोजित गरिएको महासंघले जनाएको छ। विगतका र समसामयिक नयाँ शैक्षिक तथा पेसागत माग समेत समावेश गरी भदौदेखि आन्दोलन गर्ने निर्णय भएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। ट्रमा सेन्टर प्रस्तावित ठाउँमै बन्नुपर्ने माग राख्दै धनुषाको ढल्केबरमा चरणबद्ध आन्दोलनको घोषणा गरिएको छ। सङ्घर्ष समितिले ढल्केबरमा शुक्रबार बिहान पत्रकार सम्मेलन गर्दै आन्दोलनको घोषणा गरेको हो। बुधबार सदनमा स्वास्थ्य मन्त्रीले लाहानमा बन्ने जानकारी गराउनु भएको थियो। यसपछि ढल्केबर क्षेत्रमा विरोध सुरु भएको छ। शुक्रबार पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका संयोजक समेत रहेका महेन्द्र महतोले आन्दोलनबारे जानकारी गराउनु भएको छ। आन्दोलनको कार्यक्रम अन्तर्गत 23 साउनमा राके जुलुस प्रदर्शन गर्ने, 24 साउनमा पूर्व पश्चिम राजमार्गको ढल्केबरमा आधा घण्टा चक्काजाम गर्ने, 25 साउनमा क्रमशः 1 घण्टा चक्काजाम गर्दै जाने निर्णय गरिएको छ। यस्तै 26 साउन बिहान 11 बजेदेखि 12 बजेसम्म र 27 साउन बिहान 11 बजेदेखि 1 बजेसम्म चक्काजामको कार्यक्रम रहेको सङ्घर्ष समितिका संयोजक समेत रहेका मेयर महतोले जानकारी दिनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले हिन्दू सम्राट सेनालाई रोक लगाउन माग गर्नुभएको छ। शुक्रबार सदन बैठकमा बोल्दै उहाँले सेना भनेर खोलिने कुनै पनि सङ्घ सङ्गठनलाई निषेध गर्नुपर्ने धारणा राख्नुभयो। सुनसरी घटनापछि चर्चामा आएको हिन्दू सम्राट सेना नेपाली सेनाको समानान्तर हो कि भन्दै साम्पाङले कटाक्ष गर्नुभएको थियो। उहाँले भन्नुभयो, हिन्दू सम्राट सेना यो कस्तो सेना हो? नेपाली सेनाको समानान्तर हो कि कस्तो हो? यो सेनाका बारेमा सरकारले खोज गरोस्। सेना नामका समूह जे जति छन् सबैलाई निषेध गरोस्, अन्यथा अरू को कसले सेना बनाउन पाउने हो? अरूलाई सेवा सुविधा दिने हो कि होइन भने यो अनुमति कसैलाई हुँदैन। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले अब एक महिना रूपन्देहीको रोहिणीमा बसेर आफ्नो मन्त्रालय चलाउने घोषणा गर्नुभएको छ। आफ्नो निर्वाचन क्षेत्र अन्तर्गत पर्ने रूपन्देहीको रोहिणी गाउँपालिकामा शुक्रबार गाउँ ब्लक जग्गामा पर्ने 273 जना स्थानीयलाई लाल पूर्जा वितरण गर्दै उहाँले स्थानीयको काम गरेर एक महिना रोहिणीमै बसेर मन्त्रालयको काम गर्ने र त्यसको लागि कार्यालयको खोजी भइरहेको बताउनुभयो। उहाँले स्थानीय जनताको गुनासो सुन्ने, पूर्वाधार विकासका काम अघि बढाउने गरी असोज महिनाभर रोहिणीमै बसेर मन्त्रालयको काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुशील खड्काले किसानले उत्पादन गरेको कृषि उपजको बजार र बाँदरले दिइरहेको दुःखको विषय संसदमा उठाउनु भएको छ। आफू आफ्नो निर्वाचन क्षेत्र बागलुङ पुग्दा किसानका बारीमा हजारौं सुन्तलाका बोटहरूमा लटरम्म सुन्तला फलेको देखेको उल्लेख गर्दै उहाँले भन्नुभयो, तर फल फलेकोमा उनीहरू खुसीको सट्टा मेहनत त्यत्तिकै बाँदरले एकैछिनमा सखाप पार्ने ठूलो चिन्ता छ। कतिपय किसानले नयाँ बिरुवा रोप्न पनि छाडेको उल्लेख गर्दै उहाँले सरकारलाई भन्नुभयो, एकातिर हामी वन्यजन्तु नियन्त्रणको उपाय खोजिरहेका छौँ, अर्कोतर्फ हाम्रा हजारौं युवा रोजगारीको खोजीमा खाडीको उखर मौलो गर्मीमा ऊँट र भेडा चराउन बाध्य छन्। गत वर्ष बागलुङ, म्याग्दी र पर्वत गरेर 100 करोड बढीको सुन्तला बिक्री भएको उल्लेख गर्दै उहाँले यसको संरक्षण गर्नका लागि सरकारको भूमिका आवश्यक रहेको औल्याउनुभयो। किसानको चिन्ता हटाउन र उत्पादन सुनिश्चितता गर्न यो आम्दानीको सानो हिस्सा मात्र पनि हामीले उत्पादन हुने वडामा कम्तीमा 10 जना बाँदर हेलारू तुरुन्त परिचालन गर्न सकिन्छ। उहाँ भन्नुहुन्छ, यो मोडलमा देशभर कम्तीमा 5 लाख नयाँ हेरित रोजगारी सिर्जना गरे 100 अर्ब बढीको आर्थिक लाभ राज्यले तुरुन्तै पाउन सक्छ। सेन्सर, ड्रोन र अलार्म जस्ता प्रविधि प्रयोग गर्न सकिने उल्लेख गर्दै उहाँले थप्नुभयो, तर किसान तत्काल राहत चाहन्छन्। तसर्थ यस सम्मानित सदनका मार्फत म माग गर्दछु, वन्यजन्तु प्रभावित स्थानीय निकायमा तत्कालै व्यावसायिक वन्यजन्तु हेरालु तथा नियन्त्रक कार्यक्रम सञ्चालनमा ल्याइयोस्। यो पेसालाई राज्यले प्रोफेसनल पेसाको रूपमा रिकग्निसन दियोस् र यो कार्यक्रमलाई दिगो बनाउन आवश्यक विधेयक तत्काल ल्याइयोस्। ट्राफिक जरिवाना तिराउनु, चिट काट्नु ट्राफिक प्रहरीको उद्देश्य नरहेको प्रहरीले बताएको छ। शुक्रबार प्रहरी प्रधान कार्यालयमा भएको पत्रकार सम्मेलनमा ट्राफिक प्रहरी चिट काट्न मात्रै खटिए जस्तो भयो भन्ने बारे सोधिएको प्रश्नमा प्रहरी प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले उक्त कुरा बताउनु भएको हो। हाम्रो उद्देश्य कहिल्यै पनि जरिवाना तथा चिट काट्ने होइन। दुर्घटना न्यूनीकरण र ट्राफिक नियम पालनाका लागि ट्राफिक प्रहरी खटिएका हुन्छन्, प्रवक्ता काफ्लेले भन्नुभयो। दुर्घटनाको दर बढ्दै गएकोले सबै पक्ष सचेत हुनु आवश्यक रहेको पनि उहाँले औँल्याउनुभयो। प्रतिनिधि सभा बैठकमा शुक्रबार सांसदहरूले ग्यास अभावको विषयमा सरकारको जवाफ खोजे। सत्तारूढ दल रासपाकै सांसदहरूले समस्या के हो यथार्थ राख्न आग्रह गरे। ग्यास अभाव कम आएको हो भने प्रष्ट भन्न र वैकल्पिक उपाय खोज्न सुझाए। वैकल्पिक उपाय खोज्नुमा सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। यदि कृति अभाव हो भने यस्तो कार्यमा संलग्नलाई कारबाही गर्न आग्रह गरे। यसबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको जवाफ, तर आधा सिलिन्डर र पुरा सिलिन्डरको व्यवस्थाका कारण केही असहजता भएको उहाँले बताउनुभयो। नागरिकका गुनासा कति आएको र सम्बोधन गरेको विवरण दिनुभयो। अनुगमन गरिरहेको पनि उहाँले बताउनुभयो। उल्टै यो विषयमा एलपी ग्यासको आपूर्ति र वितरण कार्यलाई सहज तुल्याउन सम्पूर्ण निजी क्षेत्र, उपभोक्ता अधिकारकर्मी, सञ्चारकर्मी, जनप्रतिनिधि र सरकारी निकाय र आम उपभोक्ताबाट सदाझैँ सहयोग प्राप्त हुने अपेक्षा राखेको मन्त्री गौरी कुमारीले बताउनुभयो। तर उहाँले सांसदहरूले खोजे जस्तो समस्या के हो प्रष्ट भन्नु भएन, बरु केही दिनपछि सहजता आउने आश्वासन दिनुभयो। नेपालमा पछिल्लो 5 वर्ष यता औसत वार्षिक 24,595 विदेशी नेपालका निषेधित क्षेत्रमा अनुमति लिएर पदयात्रामा गएको पाइएको छ। अध्यागमन विभागका अनुसार विभाग र मातहत कार्यालयबाट जारी पदयात्रा अनुमति प्राप्त विश्लेषण गर्दा सबैभन्दा लोकप्रिय गन्तव्य गोर्खा मनास्लु क्षेत्र रहेको छ। पदयात्राका लागि नेपालमा खुसबु, अन्नपूर्ण आधार शिविर जस्ता लोकप्रिय छन्, तर यी गन्तव्य निषेधित क्षेत्रमा पर्दैछन्। नेपाल सरकारले अध्यागमन नियमावली 2051 बमोजिम 13 जिल्लाका विभिन्न क्षेत्रलाई पदयात्रा निषेधित क्षेत्र घोषणा गरेको छ, जहाँ जान विदेशी नागरिकले अनिवार्य पदयात्रा अनुमति लिनुपर्छ। विराटनगर स्थित व्यवसायी गोपाल मुन्दडाको घरमा छापा हानेको विषयमा सूचनाको भेरिफाईमा कमजोरी भएको प्रहरी प्रधान कार्यालयले बताएको छ। शुक्रबार प्रहरी प्रधान कार्यालयमा भएको पत्रकार सम्मेलनमा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै प्रहरी प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले उक्त कुरा बताउनु भएको हो। सूचना आएपछि त्यसको विश्लेषण र भेरिफाईमा जति काम हुनुपर्ने हो त्यो भएको देखिँदैन, प्रवक्ता काफ्लेले भन्नुभयो। मुन्दडाको घरमा छापा हानेको विषयमा जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटवाललाई स्पष्टीकरण समेत सोधेको थियो। व्यवसायी गोपाल मुन्दडाको घरमा छापा हान्नुका कारणसहित लिखित जवाब पेश गर्न भनिएको थियो।
म्यान पावर व्यवसायीले 15 बुँदे माग राखेर शुक्रबारदेखि वैदेशिक रोजगारमा श्रमिक पठाउन बन्द गरेका छन्। वैदेशिक रोजगार क्षेत्रका विभिन्न नीतिगत सुधारको माग गर्दै नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले शुक्रबारदेखि लागू हुने गरी वैदेशिक रोजगारमा श्रमिक पठाउने कार्य बन्द गर्ने घोषणा गरेको छ। सङ्घले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै देशको अर्थतन्त्रमा रेमिटेन्सको ठूलो योगदान रहे पनि नीतिगत जटिलता, व्यवहारिक व्यवस्था र समय सापेक्ष सुधार नहुँदा यस क्षेत्रमा समस्या समाधान हुन नसकेको गुनासो गरेको छ। सङ्घका अध्यक्ष डिकबहादुर खत्रीले विशेष परिस्थितिमा सरकारको निर्णय पालना गर्दा व्यवसायीलाई कारबाही गरेको भन्दै अब म्यान पावरले कामदार पठाउन बन्द गरेको बताउनु भएको छ। वैदेशिक रोजगार ऐन 2064लाई श्रमिकको पारदर्शी लागत र वैज्ञानिक सेवा शुल्क निर्धारण गर्दै समय सापेक्ष सम्बोधन गर्नुपर्ने, श्रमिक लक्षित गन्तव्य मुलुकको हवाई भाडा घटाउनु पर्ने तथा कृत्रिम अभाव सिर्जना गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने माग सङ्घले अघि सारेको छ। नेपाल शिक्षक महासङ्घले सरकारसँग भएका विगतका सहमति कार्यान्वयन र विद्यालय शिक्षामा आमूल सुधारमा जोड दिँदै पुनः आन्दोलन थाल्ने सम्मका निर्णय गरेको छ। काठमाडौँमा सम्पन्न महासङ्घको तेस्रो राष्ट्रिय परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार भेटघाटमा शिक्षक नेताहरूले शिक्षकमाथि तलब लगायतका सेवा सुविधा विरोध गरेको बताए। आर्थिक वर्ष 2083-84 को बजेटमा प्रारम्भिक बाल कक्षाका शिक्षक, विद्यालय कर्मचारी र सिकाइ अनुदानका शिक्षकहरूलाई तलब वृद्धि, प्रोत्साहन भत्ता, महँगी भत्ता उपलब्ध नगराएर विभेद गरेको अध्यक्ष र सचिवद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। महासङ्घले ती शिक्षक कर्मचारीहरूलाई पनि अन्य सरह सुविधा दिन र उनीहरूको स्थायी दरबन्दी सिर्जना गर्न माग गरेको छ। साथै शिक्षकहरूलाई निजामती कर्मचारी सरह स्थानीय दुर्गम भत्ता उपलब्ध गराउन पनि माग गरिएको छ। र आजको हेल्थ टिप्समा मोबाइलको प्रयोगले बालबालिकाको विकासमा कस्तो असर पर्छ भन्ने जानकारी। बालबालिकाले आफै मोबाइल चलाउँदैनन्। अभिभावकले अत्याधिक मोबाइल प्रयोग गर्दा उनीहरूले पनि देखेर सिक्छन् र लत बस्छ। मोबाइलको लत लागेका बालबालिकामा निन्द्रा ढिलो लाग्ने तथा निन्द्रा पातलो लागेर निन्द्राबाट पटक पटक समस्या देखिन सक्छ। आफ्नो सजिलो र छिटोको लागि बालबालिकालाई मोबाइल देखाएर खानेकुरा नखुवाऊ। मोबाइल देखाएर बालबालिकालाई खाना खुवाउनाले बालबालिकाले आफूले के खाइरहेको छु, कस्तो खानेकुरा, कस्तो स्वादको खानेकुरा खाइरहेको छु भनेर थाहा पाउँदैनन्, जसका कारण पोषण सम्बन्धित समस्या, पाचन प्रणालीमा समस्या हुन सक्छ। खाना खुवाउँदा अभिभावकले बच्चाहरूसँग बोलेर, खेलेर, डुलाएर, गीत गाएर तथा उनीहरूको हाउभाउमा प्रतिक्रिया दिँदै खुवाउनुपर्छ। मोबाइलमा लत लागेका बालबालिकामा एकोहोरो हुने लक्षण देखिँदै जान सक्छ। साथै रिसाउने, रुने, दोहोरो कुरा नगर्ने हुन सक्छन्। यसले गर्दा बच्चा ठुलो हुँदै जाँदा खान नमान्ने वा राम्ररी नचपाई खानेकुरा छिटो निल्ने पनि हुन सक्छन्। सुत्नुभन्दा अगाडि मोबाइल हेरेका बालबालिकामा मोबाइलबाट आउने उज्यालोले निन्द्रा लाग्ने हर्मोन उत्सर्जनमा समस्या हुने तथ्य पाइएको छ। मस्तिष्क विकास हुने अधिकतम उमेरमा मोबाइलको लत लागेमा बालबालिकाको सर्वाङ्गीण विकासमा नै असर पुर्याउँछ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा, सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।